सबैजनालाई प्रेमी जय मसीह है। अब म चाहिँ पेनाङबाट इपुसम्मको यात्रा छ, हजुरहरूले प्रार्थनामा याद गरिदिनु होला। अब मेरो चाहिँ गाडी कति बजी आइपुग्छ है, बारी हामी चाहिँ बारी पेनाङमा पुग्यो है। यहाँबाट उता चाहिँ ट्रेन जाँदो रहेछ, ट्रेनमा पनि हामी जान सक्छौँ। र अब यहाँ चाहिँ यस्तै छ है, गाडी चेन्ज गर्दै गर्दै हामी जाँदैछौँ। सो हामी जानुपर्ने गाडी चाहिँ यही हो। तपाईँहरूलाई अब पुगेको म भिडियो देखाउँदैछु है। यसरी लिफ्टमा चढ्नुपर्ने हुँदो रहेछ। ल है साथी हो, हामी परमेश्वरको भवनमा जाँदैछौँ। जाने बाटो चाहिँ यस्तो रहेछ पुरै। जय मसीह सबैजनालाई। यहाँ चाहिँ मलेसियाको कस्तो ठाउँमा म सुन्दर हाम्रो परमेश्वरको घरमा आएको छु। हेर्नुहोस् त, हाम्रो उपाध्याय दाइले यहाँनिर सेवकाई गर्नुहुन्छ। हाम्रो भवन घर चाहिँ यही हुनुहुन्छ। अनि दाइ हुनुहुन्छ यता उपाध्याय दाइ। परमेश्वरको काम चाहिँ बहुतै हाम्रो साम्बा बडाले यो ठाउँमा धेरै सङ्घर्ष गरेर प्रार्थना गरेर आउनुभएको थियो। र आएपछि उहाँले यहाँ तेल घारी भन्छ, यहाँको तेलमा राति राति आएर प्रार्थना गरिदिनु भएको है। अनि त्यो कामको अहिले प्रार्थनाको उत्तरमा चाहिँ यहाँ काम यसरी भएको छ है। परमेश्वरले कस्तो बहुत ठुलो काम गर्नुभएको रहेछ, एकदमै खुसी लाग्यो म चाहिँ। अनि म हेर्नुहोस्, म अहिले परिवार सेवाकै सकियो। अनि म चाहिँ अरू कोही पनि हुनुहुन्न, सबै काम काममा व्यस्त हुनुहुन्छ होला। म चाहिँ यहाँ भिडियो बनाउनु सानो आएको, अब दाइहरूसँग एकछिनमा फोटो खिच्छु। अनि यो चाहिँ तपाईँहरूले कुन ठाउँ होला जस्तो लाग्यो हेर्नुहोस् त। आमामा, पोखरी हुनुहुँदो रहेछ, माछा ओ पर छन् पोखरी। परमेश्वरले अचम्मको काम गर्नुहुँदो रहेछ। हेर्नुहोस् है, परमेश्वरको घरमा के छ हेर्नु त। यो नेपालमा पनि पाउँछ नि यो चिज त, हेर्नु त होइन, यो नेपालमा पनि पाउँछ। अनि बाँसघारी हेर्नुहोस्, हाम्रो शरण दाइले गीत गाउनुभएको ठाउँ यही हो, हेर्नुहोस् होइन। यहाँनिर शान्ति भन्दै मनभरि हो कि हेर्नेलाई, यो पो हो कि सत्य, यो पो हो कि सत्य, ईश्वर छैन भन्नेहरू धेरै अन्यलमा जिउनेहरू, अन्यलमा जिउनेहरू भन्ने उहाँले यसरी यहाँ गाउनुभएको थियो है। मैले चाहिँ हेरिबस्थेँ उहाँले गाएको। र अहिले त्यो ठाउँमा धेरै समय पछाडि प्रार्थनाको उत्तरमा मलाई पनि सेवा गर्ने घर दिनुभयो। म खुसी छु परमेश्वरसँग नजिक हुनु पाउँदा। तपाईँहरूलाई हेर्नुहोस्, ऊ माथि पुरै हाम्रो पहाड होइन, पहाडै पहाड पुरै। म चाहिँ बस्ती हेर्नुहोस् होइन, हाम्रो दाइको यति साह्रो प्रार्थनाको काम भइरहेको छ, बहुत खुसी लाग्यो। हेर्नुहोस् है, नेपालमा अम्बक भन्छ है, परमेश्वरको घरमा अम्बकहरू कति हो कति हो पर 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 छन्, रोप्नु भएको रहेछ फुलगारी हैन। हेर्नुहोस्, परमेश्वरको घरमा यसरी रोप्नुपर्छ फलफुल। मलाई दाइले हेर्दै हुनुहुन्छ। अब म तपाईँहरूलाई अहिले फुल भिडियो चाहिँ देखाउने थिएँ, तर म चाहिँ कारणवश अलिकति देखाउँछु। हेर्नुहोस्, यो चिजहरू सबै खानेकुरा है, सबै हामी खान्छौँ यो हैन। यहाँ एकजना जिम्मेवारी बडा हुनुहुन्छ, उहाँलाई देख्नु पाएको छैन है। दाइको माथि कुखुरा फर्म, म पनि अहिले भरे लगेर जान्छु तपाईँहरूलाई। अब अहिले चाहिँ म काम गरौँ छ है, त्यही पनि अब थोरै भिडियो बिहान बनाइहालौँ त भनेर बनाउँदैछु। आमामा, परमेश्वरको घरमा कति काम हुँदो रहेछ त हेर्नु त, एकजना प्रार्थनाको उत्तरमा कति धेरै काम भएको हेर्नुहोस्। सबै कुराहरू छन् परमेश्वरको घरमा। यस्तो प्रार्थना प्रेम हैन भएको कारणले गर्दाखेरि आज कति ठुलो काम भएको छ हेर्नुहोस् त। किचन हैन, यहाँ हामी खानासाना बनाउने ठाउँ, सेवाकै घर है यहाँ छन्। हाम्रो चाहिँ तपाईँहरूलाई यहाँको ठाउँहरू बहुमूल्य छ। फेरि हेर्नुहोस्, हेर्नुहोस् त, यता छ अनि यता छ माछा हैन। अनि ऊ पर पर क्षेत्रफलमा हेर्नुहोस् कति धेर छ क्षेत्रफलमा हेर्नुहोस् है। आमामामा, क्षेत्रफलमा हेर्नुहोस्, ओ माथि माथि सबै दाइले सबै सागसब्जी लाउनु भएको छ। ऊ माथि हेर्नु त, ओ माथि छ नि हो। यो चाहिँ दाइको सागबारी। अनि ऊ त्यहाँ हेर्नु, ती तिनवटा कुकुर, लगभग 24-25वटा त कुकुरै छ अरे यहाँनिर है। यो चाहिँ कुकुर चाहिँ उहाँको साथी, उहाँलाई जाउँ भनिसकेपछि उहाँको रेखदेख गर्ने। हेर्नुहोस्, माछा पोखरी चाहिँ यता यो किसिमको छ होइन, पुरै गाउँ बस्ती। हेर्नुहोस्, परमेश्वरको घरमा यसरी चाहिँ काम गर्नुपर्छ। प्रभुको छोराछोरीहरूले भइसके पछाडि चाहिँ यतिको आनन्द शान्तिमा सेवाकाई गर्नु धेरै परमेश्वरको प्रार्थनाको उत्तरको चाहिँ काम भएको छ क्या हैन। काम चाहिँ कसरी भयो त भन्दाखेरि मैले तपाईँहरूलाई भनेको थिएँ हिजो है, परमेश्वरको काम चाहिँ यसरी हुन्छ, यसरी हुन्छ हैन। अझ साम्बाबाट को प्रार्थनाको उत्तर नभएको भए यो जग्गामा परमेश्वरले त्यो ठाउँको र त्यतिखेरको समयमा धेरै नै गाह्रो पर्थ्यो। तर उहाँको प्रार्थनाको, निरन्तर प्रार्थनाको कारणले आज काम हुने सफल भएको छ। परमेश्वरलाई धन्यवाद होस् र महिमा पनि होस् है। अनि अब तपाईँहरूलाई माछा देखाउँछु यहाँ।
माछा बिहानै आएको छ। अब म चाहिँ अब त्यहाँ चिया सिया खानु छ अनि म काम गर्नुपर्ने छ। परमेश्वरले सबैजनाले प्रार्थनामा याद गरिदिनु होला। तपाईँहरूलाई भरे भिडियोहरू देखाउँदै लानेछु। यो फल चाहिँ नि धेरै महँगो पर्छ यहाँनिर। यो फललाई तपाईँहरूले के भनेर चिन्नुहुन्छ होइन? यो चाहिँ पाकेको रहेछ। अनि यो चाहिँ दाइले रोप्नु भएको अरे। यो चाहिँ किलोको लगभग धेरै नै महँगो छ, कति नेपालको 500-600 रुपियाँ किलो पर्छ होला होइन। यहाँ चाहिँ झन् कति बाकुलो हेर्नु त, आमामामा, भुइँसम्म लगाउनु भएको। यो परमेश्वरको प्रार्थनाको आशिष भएको है। यो पाकेको चाहिँ यस्तो हुन्छ है, पाकेको देख्नुभयो, यस्तो हुन्छ। क्यामेरा रहेछ यहाँ पनि है। सम्पूर्ण भिडियोहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु। यहाँ आमामामा रहेछ, परमेश्वरले आशिष दिएका हुन्। धन्यवाद। ल।